गर्नको निमित्त उहाँहरू पीडा बोकेर, त्यो रोदन आँसु बोकेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यो हस्ताक्षर चाहिँ हामीले करिब करिब 50,000को हाराहारीमा, 41,500को हाराहारीमा छ। तर अधिकांश हस्ताक्षर चाहिँ हामीसँग प्राप्त भइसकेको छैन। केही पालिकाबाट, वडा बस्तीबाट प्राप्त भएको हस्ताक्षर चाहिँ हामीले चाहिँ आदरणीय कार्यवाहक सभापतिज्यू र आदरणीय हस्ताक्षर अभियानका संयोजक दिपक बोहराज्यू र आदरणीय कार्यवाहक सभापतिज्यू डिपी अर्यालज्यूलाई चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। जिल्लाका साथीहरू, तमाम जिल्लाका क्षेत्रका साथीहरू, जिल्लाका पालिकाका सम्पूर्ण साथीहरू उपस्थित भएर हामीले हस्तान्तरण गर्दैछौँ। तर हामीलाई यो थाहा छ कि आदरणीय पार्टी सभापति जन्मेकै जिल्ला काभ्रेपलाञ्चोक जिल्ला, जसमा चाहिँ त्यहाँ सहोदर छिमेकीहरू र आदरणीय दाजुभाइहरू चाहिँ जति जति पनि आम नागरिक शुभेच्छुकहरू हुनुहुन्छ, उहाँले हस्ताक्षर गर्दै गर्दाखेरि चाहिँ यो देशमा भएका भ्रष्टाचार माफियाहरूलाई चाहिँ कृपया यो हस्ताक्षरले, यो आँसु र पीडाको हाम्रो रोदनको हस्ताक्षर हो, यसले चाहिँ तपाईँहरूलाई विस्थापित गर्नको निमित्त पार्टी सभापतिलाई कारागार मुक्त गर्न मात्र होइन, उहाँलाई विस्थापित गर्नको निमित्त यो आँसुको पीडाको रोदनको हस्ताक्षर हो। कृपया हामी तपाईँहरूलाई मत दिनको निम्ति, अभिमत दिनको निमित्त, मत प्रदान गर्नको निम्ति हामी तयार छौँ। तर यो हस्ताक्षरले चाहिँ ती भ्रष्ट माफियाहरूलाई विस्थापित गर्नको निमित्त सहयोग पुगोस् भनेर उहाँहरूले आँसु र पीडा बोकेर हामीलाई हस्ताक्षर प्रदान गर्नुभएको छ। स्थानीय साथीहरू मार्फत हस्ताक्षर प्रदान गर्नुभएको छ। त्यस कारणले त्यो पीडा, यो देश रोइरहेको पीडा र आदरणीय पार्टी सभापतिमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धको जुन आवाज र हस्ताक्षर मार्फत दिनुभएको जुन विरोध छ, त्यो हस्ताक्षर चाहिँ आदरणीय हस्ताक्षर अभियानका संयोजक दिपक बोहराज्यू र कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यू, जो संस्थापक नेता यो पार्टी निर्माणको अभियानमा जसरी लाग्नुभएको छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो अभियान जसरी देशव्यापी रूपमा र यो विदेशबाट पनि, यो विदेशमा पनि यो अभियान एकदमै सञ्चालन भइराखेको छ र विदेशबाट मात्र पनि मसँग मात्र पार्टी कार्यालयमा त एकदमै आइराखेको छ हस्ताक्षर, लाखौँ आइराखेको छ। म व्यक्ति माथि माथि पनि हस्ताक्षर अभियान चाहिँ लगभग 2000को हाराहारीमा पनि विदेशबाट पनि पर्सनली व्यक्तिगत रूपमा पनि मलाई हस्ताक्षर गरेर आइपुगेको छ। भनेपछि लगभग 50,000को हाराहारीमा केही हस्ताक्षर प्राप्त भएको छ र केही पालिकाबाट आउन बाँकी छ। अहिले प्राप्त भएको हस्ताक्षरहरू चाहिँ आदरणीय पार्टी कार्यवाहक सभापतिज्यू र हस्ताक्षर अभियानका संयोजकज्यूलाई चाहिँ हामी प्रदान गर्दैछौँ। जिल्लाका तमाम साथीहरू हामी उपस्थित भएका छौँ। त्यस कारणले गर्दा आज यो हस्ताक्षर वितरण हामी प्रदान गर्न चाहेछौँ। हस्, धन्यवाद। प्लिज, ए प्लिज प्लिज, हस्।
गर्मीछ, मैले बोकेर लगेँ यहाँ।
पर्दैन, पर्दैन, होइन, त्यो एउटा हजुर हजुर, प्लिज एकछिन यहाँ बस्नु।
हस्, मिडियाका साथीहरू केही भएदेखि संयोजकज्यूलाई जिम्मा लगाएँ, मेरो एउटा बैठकमा जानु छ, प्लिज। हस्, म निस्किहालेँ।
ए हस्, प्लिज प्लिज।
थोरै डाटा भएको भए अझै म एकछिनपछि बोलौँ।
होइन, भयो, छोडिदिनुहोस्, अब फेरि विवाद पछि।
होइन, भित्रमा काउन्ट गरेर रियल डाटा दिन्छु क्या।
हिजोसम्मको छ कि
26 लाख प्लस चाहिँ अहिलेसम्म आइसकेको अवस्था छ। भोलि खासमा 7 गतेबाट हामीले सुरु गरे यो अभियान। अब 7 गते भोलि नै यो चाहिँ काउन्ट
दिनको हिसाबले त महिना दिन नाघिसक्यो। अब महिनाका हिसाबले भोलि 7 गते एक महिना हुँदैछ।
भोलि 7 गते हो
यो एक महिनाको अवधिमा 26 लाख प्लस हस्ताक्षर आइसकेको छ होइन।
प्लस हस्ताक्षर भयो।
भनेपछि प्रश्न उठिरहेको थियो हस्ताक्षर अभियानको औचित्य भनेर, सम्भवतः एक महिनासम्म त्यो औचित्य पुष्टि भएको छ कि के छ अहिले त?
किन नहुनु, यो कुनै दलले ल्याएको समानुपातिक मतभन्दा नाघिसक्यो भन्दाखेरि त ती दलहरूले थाहा पाउनु पर्यो, ती दलका नेताहरूलाई चाहिँ यो हस्ताक्षर अभियान मतलब कति हस्ताक्षर चाहिने हो त भन्दा हामीले चाहिँ यो अभियान तपाईँको दसैँ तिहार र छठसम्म गर्दै गर्दाखेरि 50 लाखभन्दा माथि हस्ताक्षर आउँछ भन्ने। तर मैले भन्न खोजेको चाहिँ बढी समानुपातिक मत ल्याउने दलहरूभन्दा त हस्ताक्षर बढी नाघिसक्यो भन्न खोजेको।
भनेपछि यो 25 लाखभन्दा माथि भइसकेको छ हस्ताक्षर होइन, 26 लाखभन्दा माथि भइसकेको छ।
26 लाखभन्दा माथि भइसक्यो।
अब 50 कति हो तपाईँहरूले ल्याउन खोजेको हस्ताक्षर कति हो, समय सीमा बढ्छ कि त्यसपछि के हुन्छ, यसले के गर्छ भन्ने कुरा मूलभूत प्रश्न चाहिँ अहिले त्यही छ कि यसले के गर्ने हो, रवि लामिछाने कहिलेसम्म रिहाई हुने हो यो हस्ताक्षरले आइसकेपछि? अब 90 दिन भन्नुभएको छ, 90 दिनपछि यो कहाँ जान्छ, कसरी यसले कार्यान्वयन हुन्छ, यो हस्ताक्षरको यो कार्यान्वयनको पाटो चाहिँ के हो भन्ने कुरा आइरहेछ।
होइन, सुरुमा यसको प्लानिङ गर्दाखेरि कम्तीमा 100 दिन यो हस्ताक्षर अभियान चलाउनुपर्छ भन्ने हामीले साथीभाइ त्यो सल्लाह गरेका थियौँ। र पछि जाँदाखेरि होइन, दसैँ तिहारमा थुप्रो मान्छेहरू बाहिरबाट आउनुहुन्छ, इभन भारतमै धेरै ठुलो सङ्ख्यामा नेपालीहरू बस्नुहुन्छ, उहाँहरू आउन्जेलसम्म अझ छठ दसैँ तिहारका लागि पर्खिँदै गर्दा छठलाई पनि पर्खिनु पर्यो, त्यो बेलासम्म हस्ताक्षर अभियान चलाउँ भन्ने नै हो। त्यो हामीले त्यो अवधिमा यति नै आउँछ भन्ने आकलन त गरेका छैनौँ। जो तपाईँहरूले देखिराख्नु भएको छ दिनहुँ जुन हिसाबले हस्ताक्षर गर्ने मान्छेहरू आइराख्नु भएको छ, जुन किसिमले हस्ताक्षर सङ्कलन भइरहेको छ, यसले चाहिँ एक किसिमको जनमत रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेर जनताले आएर बोलेर हस्ताक्षर गरेर, हस्ताक्षर मात्र होइन आफ्नो नम्बर इमेल हामीले अनिवार्य गरिदिएका छौँ, किनकि त्यो कसैले भोलि यो फेक गर्यो गलत गर्यो भन्ने नभए तपाईँले सोद्धाखेरि त्यहाँ भएका हस्ताक्षरहरू कसैलाई तपाईँले ऱ्यान्डमली कल गर्नुभयो भने नि तपाईँले कहाँ हस्ताक्षर गर्नुभएको हो भनेर सोद्धाखेरि त्यो चाहिँ फ्याक्ट होस् भनेर नै नाम नम्बर र इमेल आइडी, विदेशको पनि भयो भने विदेशको ठेगाना कहाँ हो भनेर हामीले त्यो राखेका छौँ।
यो के हुन्छ जस्तो जुन यो हैन ठेलीका ठेली आइरहेका छन्, पछि गएर चाहिँ यो कतै चटपटे पसलमा अथवा कतै भेटिने पो हो कि यो ठेलीहरू?
त्यो त यो ठेलीको त चटपटे पसल होइन, यसलाई त हामी सम्मानपूर्वक पार्टी कार्यालयमा राख्छौँ। यो त जनताले दिएको हामीलाई त्यो त साथ हो, यो चाहिँ डकुमेन्टेसन हुन्छ, यो अभिलेख राखिन्छ, यसको साथ दिने यी मान्छेहरूका नाम नम्बरहरू हामी गर्छौँ। यो जुन साथ दिएको छ चटपटे पसलमा भेटिँदैन, यसको पावर त तपाईँहरूले केही समयमा नेपाली राजनीतिको इतिहासमा देख्नुहुन्छ। हस्ताक्षरले पनि यस्तो अरू दलले भएको भए आन्दोलन गर्ने, तोडफोड गर्ने, यो गर्ने हुन्थ्यो। हामीले के गर्यौँ, राजनीतिक प्रतिशोध हो भनेर मान्छेहरूले भनिराख्दाखेरि तपाईँहरू त्यसो भए हस्ताक्षर गरिदिनुहोस्, एउटा सही गरिदिनुहोस् भनेर त सुरु गरे हो। आज 26 लाख पुग्छ भन्ने कसलाई उठ्यो त, भोलि 50 लाख क्रस गर्दै मान्छे, किनकि धेरैले गर्नै पाएका छैनन्, हामी डिजिटलमा जान सकेका छैनौँ। एउटै मात्र फर्म हामीले बनाउँदाखेरि त्यो गाउँ गाउँ अझै पुग्न सकेका छैन। हिजोदेखि हामीले गाउँ छिर्ने अभियान हाम्रो पार्टीका वडाका समितिका साथीहरूलाई चाहिँ गाउँ गाउँ घर घर जान, रोपाइँ गरिरहेको ठाउँमा रोपाइँ गरिरहेको ठाउँमा जान भनेका छौँ। बल्ल त पुग्दैछौँ, किनकि मान्छेले हस्ताक्षर त गर्न पाउनु पर्यो, त्यसका लागि अवधि पनि चाहियो। त्यही भएर दसैँ तिहारसम्म भनेका हौँ। यो चाहिँ तपाईँले भनेको यो सम्मानपूर्वक हाम्रो पार्टीमा हाम्रो सधैँ रहिरहन्छ। यी हस्ताक्षरका ठेलीहरू हामीले सम्मानपूर्वक सजाएर राख्छौँ।
जस्तो यसको औचित्य के हुन्छ क्या? मूलत तपाईँहरूले जुन हिसाबले राजनीतिक प्रतिशोध हो भनेर जनमानसमा गएर हस्ताक्षर गर्दै गर्दाखेरि अहिले 60 लाख पुग्यो, भोलि 1 करोड पुग्ला, 4 करोड पुग्ला होइन, तर यो सङ्ख्यामा त तपाईँहरू त्योसम्म पुग्नु होला। यसको औचित्य पुष्टि चाहिँ के हुनेछ? रवि लामिछाने जेलबाट छुट्नेछन् अथवा भनौँ कानुनको दृष्टिकोणमा तपाईँहरू चाहिँ त्योभन्दा पनि माथि जान खोज्नु भएको हो कि?
यस्तो हो, योमा चाहिँ रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइनन्, सदस्य होइनन्, कहीँ सही गरेर ऋण लिएको छैन, कर्मचारी होइनन्। जो कर्मचारी हुन्, जो सञ्चालक हुन्, उनीहरू एकै दिनमा छुटेको तपाईँहरू देख्नुभयो। अनि रवि लामिछानेमाथि यसरी प्रतिशोध साध्दै गर्दाखेरि हामीले कहीँ आन्दोलन त गरेका छैनौँ, कसैको विरोध भनेर त गरेका छैनौँ। मान्छेलाई थाहा छ त रवि लामिछाने सहकारीका सञ्चालक होइनन्, प्रमाण सहकारीबाट पैसा लिएको प्रमाण भेटेन भने यस्तो अवस्थामा के गर्ने त? अदालतमा भएको विषय, कास्की अदालतमा भएको विषयमा छानबिन समिति, संसदीय समिति बनायो। संसदीय समितिले के रवि लामिछानेलाई मात्र समात भनेको छ र संसदीय समितिले त रवि लामिछानेको सहकारीबाट पैसा ल्याउँदाखेरि कहीँ कतै दोष देखिएन, प्रमाण भेटिएन भनेर लेखेको छ। त्यसको बुँदा तपाईँहरूले पनि पढ्नुभयो होला। तैपनि रवि लामिछानेमाथि के गर्यो, ओभरनाइट प्रहरी लगाएर अदालतमा मुद्दा दायर गर्यो। कसैमाथि पनि, तपाईँहरूमाथि पनि भोलि प्रहरीले समातेर अदालतमा मुद्दा दायर गर्यो भने के गर्नुहुन्छ? हो यस्ता सोझा मान्छेहरूमा मतलब भनौँ राज्यले चाहेमा कसै गल्ती नगरेका मान्छेलाई यसरी थुन्न पाउँदैन, यसरी राजनीतिक प्रतिशोध साध्न मिल्दैन भन्ने एउटा उदाहरण बन्छ यो नेपालको इतिहासमा।
भनेको अदालतमा पनि राजनीतिकरण हुन्छ भन्ने घुमाउरो, तर त्यसको दृष्टान्त त फेरि त्यही हो नि होइन? तपाईँले भन्न खोज्नु
त्यसलाई तपाईँले कसरी बुझ्नुहोस् कि म इक्जाम्पल दिइदिन्छु। म इक्जाम्पल के दिन्छु कि अदालतको आदेशले रवि लामिछाने यतिखेर भैरवा कारागारमा हुनुहुन्छ। त्यही जिल्ला अदालतले रवि लामिछानेलाई अड्डासार घर काठमाडौँ ल्याए भनेको आज एक महिना भयो, कसले अदालतको फैसला कार्यान्वयन गरेन? तपाईँ आफै भनिदिनुहोस् न। अदालतको फैसला त सरकारले कार्यान्वयन गरेन।
होइन, अड्डासारको विषयमा त होला, फेरि यो मुद्दा नै राजनीतिक प्रतिशोध हो भन्दै गर्दाखेरि चाहिँ अदालतकै त्यो फैसला अन्तर्गत त उहाँ जानुभएको होइन।
अनि अदालतमा केन्द्रबाट सकिँदैन र सिआइबीले हेरेको भए देशैभरका अदालत जति सहकारी भएको भए भने सिआइबीले हेर्न सक्थेन र पोखरा, भैरवा, वीरगन्ज यो दौडाइराख्नु पर्थ्यो र चितवन भनेर काठमाडौँ दौडाइराख्नु पर्थेन। मुद्दाको प्रवृत्ति हेर्नुहोस् न, के के कहाँ कहाँ लगाएको छ भन्ने चिजमा त्यो त पब्लिकले बुझेको छ नि।
भनेपछि एक हिसाबले तपाईँले यो पावर देखाउन खोज्नु भएको, रास्वपाको यति पावर छ भनेर। अब यसैमा अर्को पनि म जोड्न चाहेँ, तपाईँ संयोजक हुनुहुन्छ, धेरै थोर यो हस्ताक्षर अभियानको अवधारणा सुरुमा तपाईँले ल्याउनु भएको होला होइन? अब यो हामीले त्यो ऐक्यबद्धताका लागि भनिरहनु भएको छ। अब यसैको सिको गर्दै केही अरूले पनि हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। मैले जानकारी पाएअनुसार टोपबहादुर रायमाझीको नाममा हस्ताक्षर अभियान चलिरहेको रहेछ। अब यस्तै गरी अफ्ताब आलमले पनि भोलि बिहान गरे भने, माधव नेपालले पनि गरे भने यो कस्तो किसिमको नजिर बसाले, कस्तो किसिमको पद्धति बसाले जस्तो लाग्छ तपाईँहरूलाई? अलिकति यो तपाईँ संयोजक भएको हुनाले मैले यसमा प्रश्न गर्न चाहेँ।
तपाईँले एज अ संयोजक म तपाईँ अगाडि हुँदाखेरि 26 लाख प्लस भएको म बताउँदैछु, उनीहरूले कति सङ्कलन गरे हेर्नुहोस् न। अन्यायमा यो त कसैले गलत गरेकोले गर्न पाइँदैन, यो विधि होइन।
कसैमाथि अन्याय भोलि पनि राज्यले यो शक्ति लगाएर कसै अरूमाथि अन्याय नगरोस्, हेर जनता छन्, लाखौँ लाख मान्छेले अन्याय गरिस् भनेर देखाए भने यसको अहमियत, यसको त्यो भेल्यु छ। भेल्यु भनेको चाहिँ भोलि गर्दाखेरि अहिले तपाईँ सोच्नुहोस् न, ए रवि लामिछानेलाई त्यत्रो गर्दाखेरि पनि यति जनता आए होइन, अझै मास आयो। अब अहिले चुनाव यदि हुन्थ्यो भने त रासोपाले के गर्थ्यो बताउनुहोस् न तपाईँ आफै। क्लिन स्विप हुन्थ्यो। को दलको को नेता जित्छ अहिले मलाई बताइदिनुहोस् न।
त तपाईँहरूको आशा अनुमान क्लिन स्विप गर्छौँ भन्ने हिसाबले तपाईँहरूलाई लागेको पो हो त त्यो त।
होइन होइन, जनमानस हेर्नुहोस् न, त्यो दिनको 1 लाख हस्ताक्षर कसैले ल्याउन सक्छ? कसको पक्षमा आएको थियो र त्यति? जुन किसिमले जनताले साथ दिएका छन् त्यो साथको उसले त हामी आडले भनिरहेछौँ।
त्यही त, अब हस्ताक्षर गर्दै गर्दा यो पीडितले हस्ताक्षर गर्नु एउटा न्यायोचित पनि हुन्छ, तर सरकारले अदालतले विशेष त रवि लामिछानेलाई पीडक मानेको छ। त्यतिका तमाम सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरू पीडित हो। यसरी तपाईँले पीडकका पक्षमा हस्ताक्षर अभियान एउटा पार्टीले नै चलाउँदाखेरि उहाँहरू पीडितको मनमा के होला, मस्तिष्कमा के होला, उहाँको मनमा गुज्रिरहेको के होला, उहाँहरूको रकम फिर्ता गर्ने आशा के होला? अब रवि लामिछानेकै पक्षमा हस्ताक्षर अभियान चलिरहेपछि त
अदालतप्रति उच्च सम्मान छ, अदालतले न्याय दिन्छ भन्ने कुरामा हामीलाई दुविधा छैन। तर तपाईँले भनेका पीडितहरू बुटवलमा जुन सुप्रिम सहकारीको कुरा गर्नुहुन्छ, नारायण पहाडी भन्ने व्यक्तिले मैले निवेदन दिएको होइन, मैले आफूले राखेको आफूले जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ भनेर निवेदन दिएको हो। रवि लामिछानेको नाम राख्न लगाइयो भनेर भनी तपाईँले हेर्नुभयो होला नि त, लेखेको हेर्नुभयो होला, अदालतमा उहाँले निवेदन दिइसक्नुभयो। कुन चाहिँ पीडितको कुरा गर्नुहुन्छ तपाईँ? पीडितहरूले त भनिसक्यो रवि लामिछानेको नाममा जबरजस्ती मेरो नाम लेखाउन लागेको हो भनेर। अनि
औँलामा गन्नेका कुरा तपाईँहरूले गर्नुहुन्छ, औँलामा नगन्ने पीडितहरू पनि धेरै छन्।
अदालतको फैसला हेर्नुहोस्, त्यहाँ नारायण पहाडी समेतको जाहेरीले भनेको छ। तपाईँले नारायण पहाडीलाई सम्पर्क गर्न सक्नुहुन्छ, उहाँले मिडियामा बोलि नै राख्नु भएको छ, उहाँले आफ्नो फेसबुकमा पनि लेखिसक्नुभयो।
जस्तो दिपक सर अहिले रवि दाई कारागारमा हुनुहुन्छ, उहाँमाथि तपाईँ अझ बढी नजिक पनि रहनु भएको भएर उहाँ बिरामी हुनुभयो, मनस्थिति कम भयो, अब उहाँको भनौँ न स्वास्थ्य अवस्था गम्भीर हुन थाल्यो, उहाँले गिभअप गर्ने अवस्था रह्यो भन्ने खालका दुसमाचार आइरहेछन्। यसको खण्डन पनि यहाँहरूले गरिसक्नु भएको छ। के छ पछिल्लो अवस्था? उहाँ साँच्चै त्यस्तो बिरामी अवस्थामा रहनु भएको, के छ पछिल्लो अपडेट?
यति धेरै मुद्दा चलाएर, यति धेरै राजनीतिक प्रतिशोध छाँदेर यसरी कसै व्यक्तिलाई राखेर त्यो मान्छे जेलभित्र खुसी छ भने त्यो एकजना रवि लामिछाने हो। बिहान साँझ व्यायाम गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, त्यहाँबाट आफ्ना सन्देश पठाइराख्नु भएको छ, पार्टीको कामहरू भइरहेको छ। कहाँ छ? कसले अफवाह फैलाइदिएको हो यो? मैले फेरि पनि भने कि यति धेरै कसैलाई दुःख दिँदाखेरि मान्छे आत्तिएर कहाँ हुन्थ्यो, कसले उभिन सक्थ्यो? तर रवि लामिछाने ती व्यक्ति हुन् जो अहिले नेपालमा तपाईँले कतिजना जेलमा छन्, कतिजना पूर्वपक्षमा परेका छन् भनेर हेर्नुभयो भने उहाँ एकदम खुसी भएर, स्वस्थ भएर व्यायाम गर्नुहुन्छ, किताब पढ्नुहुन्छ, लेख्नुहुन्छ, किताब लेखिराख्नु भएको छ। अपिल तपाईँहरूले हेरिसक्नुभयो, उहाँले भनेको सचिवालय मार्फत हामीले जुन अपिल प्रकाशन गर्यो त्यसमा उहाँले स्पष्ट, म त अझ के आग्रह गर्छु कि कसैले तपाईँहरूले पनि पढ्नु भएको छैन भने रवि लामिछानेले लेखेको त्यो अपिल पढिदिनु होला, त्यसमा स्पष्ट छ।
त्यो अफवाहले भलै अब अफवाह भन्नुभएको छ, फाइदा तपाईँहरूलाई नै भएको छ। सेन्टिमेन्ट इमोसनलका हिसाबले सेन्टिमेन्ट बटुलिरहनु भएको छ जनता अझै पनि।
कुन चाहिँ लाइनमा अफवाह भन्नुहोस् न, मैले त पुरै अपिल पढाएको छु पटक पटक, कुन चाहिँ लाइनमा अफवाह छ?
होइन, तपाईँले भर्खर भन्नुभयो नि होइन, अफवाह फैलाइयो यो बिरामीका विषयमा, उहाँ अस्वस्थ
त्यही त कसरी थाहा, म कुरा भइरहेछ, भेटिरहेछौँ हामी, बिरामी भएको भनेर कसले कसैले त भनिरहेछ। ती त रासोपाका त शुभचिन्तकहरू होइनन्, ती त कुनै अन्य दलबाट आएका होलान्, कसैले त भनिरहेछ।
कहीँ कतैबाट त्यो सेन्टिमेन्ट तपाईँहरूलाई फाइदा पुगिरहेछ।
फाइदा पुगेको छैन। रवि दाई बिरामी हुँदाखेरि हामीलाई कसरी फाइदा पुग्छ? हाम्रो नेता बिरामी भएको भनेर कसरी पुग्छ फाइदा?
त्यो हल्लाले
पुग्दैन, पुग्दैन, पुग्दैन।
जनतामा अझै हस्ताक्षर गर्ने भनेर त्यो कुरा आइरहेछ।
हाम्रो नेता स्वस्थ हुनुहुन्छ, हाम्रो नेता तन्दुरुस्त हुनुहुन्छ, किताब लेखिराख्नु भएको छ, अबको दिनमा यो आउँछ सन्देश, त्यसले पनि हामीलाई त हौसला दिन्छ, बिरामी हुनुहुन्छ भनेर हौसला हुँदैन।
जस्तो गाउँ गाउँबाट हस्ताक्षर गरिरहँदा एउटा